यसलाई एकछिन साह्रै जिउ तात्दैछ कि स्याकी स्या गरेको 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 छ कि यसलाई चिसो भिजाइदिनु पऱ्यो हौ म। यही है हाम्रो दसैँमा चाहिँ अब यसलाई चाहिँ चिट्ठा बनाएर उ गर्नुपर्छ हौ, बेच्नुपर्छ यसलाई, किनभने यो ठुलो पनि छ, राम्रो पनि छ, गाउँको उत्पादन पनि हो। अनि यस्तो यति चिसो छ यसलाई, यति गर्मी भएर रहेछ आमामामा। अहिले आज गर्मी त हुन त मान्छेलाई त मर्नु जस्तो भएको छ है। फ्यान चलाउँदा सुद्धा गाह्रो भएको थियो म अघि अफिसमा। अनि अहिले त झन् कति गर्मी छ। तर यसपालि अलिकति हामीले अब अगाडि अगाडि गरेर होला त्यस्तो फिल भएन। यो घाम काट्दा नभए घाम पानी एकैछिनमा लाग्थ्यो, एकैछिनमा घाम लाग्थ्यो। यो असारभरि चाहिँ पानी नपर्ने नि किसानले यति धान फलाउँथ्यो। असारभरि पानी नपर्दै चाहिँ मजाले थन्काउँथ्यो पनि। के गर्नु, मौसम भने जस्तो हुँदैन, सरकारलाई भन्दा हुने होइन, अब प्राकृतिक कुरा हो। नभए त धान त साह्रै धेरै पो फल्छ त हौ यति बेला त राम्रो अति धेरै अति धेरै फल्छ। अघि मैले भन्दै थिएँ नि त्यो अनिकालै भनेको तपाईँको 57 पछि हाम्रोतिर झापा यता कमल गाउँपालिकातिरको चाहिँ विद्युतीकरण भएको हो। फेतीतिर कस्तो थियो भने नि, अन्त जमाना त्यस्तै पनि हुँदो रहेछ एक त। म यसो विचार गर्छु त्यति बेला त्यो एउटा गाउँमा हामीहरू गाउँमा यत्रो ठुलो गाउँ भयो भने हाम्रो छोडिएको है गाउँ, पिछडिएको गाउँ। अनि हाम्रो भन्दा ठुल्ठुलो दाजुहरू चाहिँ, अग्रज दाजुहरूले चाहिँ गाउँमा चाहिँ अब त्यो के परे गएर आफै गएर अर्को ठाउँमा झार्ने पोलहरू सबै लिएर हाम्रोतिर झारेर गाडेको। त्यसपछि हाम्रोमा यो बिजुलीको पोल चाहिँ अब छुटेको थियो। अनि पछि अब पोलै गाडिसकेपछि त ल्याउनु पर्यो। अनि त्यस्तो है हाम्रो अब हुन त अब सिनाचोक त अब पुरानो गाउँ पनि हो, तर पनि त्यति बेला तत्कालको अवस्थामा चाहिँ हामीलाई तनाव तनाव तरिकाले चाहिँ हाम्रोमा चाहिँ विद्युतीकरण भएको थियो है। अब हुन त अहिले यसो सम्झिँदा नि हरेक कुराको योजनाभन्दा अगाडि डिपिआर हुँदो रहेछ क्या। अब त्यति बेला डिपिआर थियो कि थिएन, अब हाम्रोमा परेको छैन भनेर चाहिँ अब भनिसकेपछि तत्कालीन ठेकदारहरू अब मणि भण्डारी दाईहरू हुनुहुन्थ्यो। अनि हामीले चिनेको चाहिँ मणि भण्डारी दाईहरू हो। अब त्यसपछि पछि अब त्यत्तिको हुँदै हुँदै गयो। पछि चाहिँ अब अनि विद्युत जोड्यो हाम्रो घरमा चाहिँ। सुरुमा त गणेश दाजुले त्यति बेला 1135 कि कति पर्थ्यो, 1735 न 1135 हो, त्यस्तै समथिङ त्यस्तै हुन्थ्यो क्या। अनि दाजुले नै आफै वायरिङहरू गर्नुभयो। दाजुले आफै अब हामीसँग त त्यति बेला त कति म जम्मा जम्मी 18-19 वर्षको थिएँ, त्यस्तो दिमागै थिएन, पैसै कमाइ हुन्थेन। अब त्यस्तो अवस्थामा चाहिँ अब दाजुले गर्नुभयो अनि स्विचहरू राख्नुभयो। हाम्रो दाजु चाहिँ फेरि विद्युतको चाहिँ एकदमै राम्रो मान्छे, विद्युत जडानहरू हुन्छ नि साह्रै राम्रो दाजुले जोड्नुहुन्छ, वायरिङहरू एकदम फिनिसिङ एकदमै दाजुले चाहिँ गर्नुहुन्छ क्या। पहिला अब त्यो खै कुन चाहिँ संस्थाबाट चाहिँ त्यति बेला यो ऊ भएको थियो क्या, के परे विद्युत वायरिङ तालिम खुलाउनु भएको थियो। त्यसमा चाहिँ हाम्रो गणेश दाजु, जतन भान्जा, बलराम भान्जा पनि पो होला है, को को जस त्यति बेला हो त्यसरी जानुभएको थियो क्या। अनि दाजुले अलराउन्ड फर्स्ट भन्दै हुन्थ्यो दाजु, त्यो सेमेस्टरको भनौँ न, अथवा त्यो